हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज पनि अर्को दिनको नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। सबैजनालाई नमस्ते भन्दै आजको दिनको ब्लग चाहिँ म सुरु गर्न चाहन्छु। साथीहरू, आज पनि अर्को दिनको चाहिँ मेरो भिडियो सुरु हुन गइरहेको छ। आजको पनि खासै स्पेसल त केही पनि छैन, थुप्रो दिनको भिडियो नबनाएको र म बाहिर ननिस्किँदाखेरि चाहिँ घरमा भिडियो बनाउँदिनँ, प्रायः कहिले काहीँ मात्रै बनाउँछु। र आज चाहिँ म जाँदैछु भक्तपुर। अस्तिको हाम्रो बेबी सावरको बहिनीको चाहिँ बेबी भइसकेको छ र बेबी भेट्नको लागि जाँदैछु साथीहरू होइन। त्यो भएको भएर चाहिँ आज बिहानैदेखि चाहिँ रेडी गरेर सब काम सकेर साथीहरूको लाइभ प्ले गरिदिएर चाहिँ म हिँड्दैछु है त साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु र नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्दै मेरो भिडियोहरू फुलसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथमा आजको दिन सुरुवात गर्न चाहन्छु है त साथीहरू। Let's go. म चाहिँ निस्केको है त साथीहरू। यत्रो नि होइन त ज्याकेट साथीहरू, जाडो छ नि त, बाइक स्कुटीमा झन् जाडो हुन्छ कि, त्यही भएर है त म चाहिँ मोटो ज्याकेटमा त्यही माथि भक्तपुर पुग्नुपर्छ, त्यही भएको भएर है। भोके म चाहिँ यहाँ आइपुगेँ, मेनकाकोमा आइपुगेँ। अब भित्र जान्छु। हेलो, के छ? मुख छोपेको हेर न, त्यहाँ मुख छोपेको हेर न। के छ खुसियालीमा? फुपूको हालखबर? आया धेरै खुसी। कि हाम्रो सुत्केरी बहिनीले खानु आँट्दैछ यहाँ। यहाँ नानी सुत्दैछ। घाम तल ल ल ल ल ल। अब पछि फेरि एक्टिभ गर्नु।
मेरो शक्ति अब खेल खतम भइसक्यो।
खेल खतम भएको छैन, अब सुरु हुन्छ। घाम ताकेर सुत्केरीको तेल लाएर अब चाहिँ हामी तल झर्नु आँट्यो।
अब तल झरेको।
झरेको बेबीलाई देखाउनु हुन्न किन? देखाउनु हुन्न जस्तो लागेछ मलाई।
आमा, बिमला दिदी पनि यतै हुनुहुन्छ?
बिमला दिदी यतै हुनुहुन्छ अरे।
यतै हुनुहुन्छ? ल हेर त, आज के भयो त यस्तो? बिमला दिदी पनि यता आएर बसिराख्नु भएको रहेछ। के हो? ल है, सुत्केरी मान्छे यता। अस्ति यहाँ बेबी सावर आइयो, अहिले यहाँ भेट्न आइँदैछ।
बिमला राज ब्रदरले पक्कै दिदी बहिनी भेट हुनु होला, भात यसो पकाइराख्नु, फोन गर्नु है, म खुर्रै आउँछु भन्नुभयो।
दिदी पनि यतै पाउनु रहेछ भाइ। What a surprise!
यस्तै त है। Surprise!
What a surprise! My God!
Hello! Hello!
नमस्ते माथि छ फुलमामुलाई नमस्ते।
खै
नमस्ते छिटो नमस्ते हो अर्को यता नमस्ते।
अब म त ठुलो भइसकेँ। कुरुरु अब
टोपी खोल्नु, टोपी यहाँ ल्याउनु, टोपी यहाँ ल्याउनु। अहिले यहाँ पसिना पसिना हुन्छ।
लगाओस् न एकछिन।
बाबु नानी कसले हेऱ्यो?
गर्मी भएर कि पङ्खा लाउँथ्यो अनि यो
नानी को?
यहाँनिर पनि सुतिरहेको थियो।
त्यसो गर्दै हिँड्थ्यो दिपा त झन्।
नानी ठिकै छ, पहिलाभन्दा अलिक तगडै छ जस्तो लाग्यो।
होइन, त्यति उसमा त समरमा त
तिमी पनि त नि त्यो होइन चैतको
अनि चैतको
उसको त जेठको
ओइ तिमी त अझ हो यस्तो त बाँधेर त बस्थ्यौ एटलिस्ट। सकिन।
उसको जाडो पऱ्यो।
होइन, लेबर हुँदाखेरि त चैतमा अनि गर्मी नै नि।
चैत पनि दिदी तपाईँसँग भेटै भएको थिएन है?
ए हामी त हिजो अस्ति भर्खर त हो नि, 2 वर्ष भयो हामी भेट भएको।
2 वर्ष भयो।
तर तपाईँ पनि 20 वर्ष भेट भएको जस्तो भइसक्नु भयो। हामी त 20 वर्ष नाघ्यो हाम्रो।
पुरानो 20 वर्षको केक काट्नु पर्थ्यो नि त,
हाँस्नु न, ठ्याक्कै 20 वर्ष भयो।
20 वर्ष भयो होला।
61, 71, 81, ठ्याक्कै 20 वर्ष भयो।
20 वर्ष।
केक काट्नु पर्थ्यो नि त सबैजना भेट भएर।
तपाईँसँग भेट भएको 11 वर्ष भयो होइन?
गोल्डन जुब्ली
अनि हाम्रो त लामो अनि
पुरानो साथी हामी,
सिल्भर जुब्ली हुन्छ अब 25मा।
25मा मनाउला है सर।
25मा चाहिँ मनाउनु है साँच्चै ल, मेमोरी हुन्छ
मरिएन भने
मरिएन भनेरै।
के थाहा के कसले के दिएछ होइन।
हो नि।
भोलि हिँड्दा हिँड्दा प्याक अहिले त स्ट्रोक हुने चलन छ फेरि,
हुन
हो है,
थाहा छ नि तपाईँलाई, धेरैले स्ट्रोक भएको छ नि।
त हो। हो
हाम्रो एउटा दाइ घाँस काट्नु गएछ, अलिक बुढा भयो नि त, उतै सुतेछ। आउँदै आएपछि खोज्नु भोलिपल्ट खोज्दा त बाटै मरेछ।
तपाईँहरू
हाम्रो त्यो खरस दाईको भाइ अनि त्यो साइला अनि बाइकमै गम्मै लडेछ नि त, प्यारालाइसिसै भएको अरे उता।
ए हिँड्दा हिँड्दै
अस्ति त्यो फुपूकोमा डेड बडीमा एउटा आउँदा पो त्यो भेटेपछि पो कुरा भयो।
सानो पनि छ है,
तर तपाईँहरू त अब खेलिराख्नुहुन्छ नि त, खेल्नेलाई त प्राय हुँदैन।
खेल्न हुँदैन सर, खेल्नेलाई हुन्न क्या।
अनि अस्ति मेरो साथीको भाइ बाइकमा त्यो पुल्चोकमा हिँड्दा हिँड्दै त्यो रामकुमार भाइ नि हिँड्दा हिँड्दै एकदम कम अप्ठ्यारो भयो कि थाम्नै नसक्ने भएर के अलि गएर के भएर भने ठ्याक्कै बाइक ठ्याक्कै साइड लगाएर भुइँमा जाने यसरी ठ्याक्कै त्यो पेटीमा यसरी बसेको रे, एक साइड त पुरै चल्दै चल्दैन, लाटै भयो कि पुरै। अनि त्यहीँ सिधै अङ्कल आइसन।
सुसु आयो अरे, सुसु आयो।
सुसु पनि कति आउँछ क्या हुन त, आउँदा आउँदै बाटोमा 3 ठाउँ गइसक्यो।
ल होइन, कसैलाई यस्तो बाहिर हिँड्दा साइको हुन्छ।
कति कम्प्लेन ल्याइसक्यो हजुरले त।
ला
अब केमा गर्ने होला त?
गफ हाँक्दैछौँ हामीले। अब म चाहिँ हिँड्नुपर्ने बेला हुनु लागिसक्यो। यहाँ यो दिपा ढिलो आएर हो नि,
ढिलो आएर
कस्तो ढिलो आएको भनेको अझै पर्खिरहेको भन्छ अझ होइन,
माथि छतमा यहाँ म पर्खिरहेको
पर्खिरहेको छु अरे मान्छे यहाँ आएको आधी दिउँसो भइसक्यो।
अनि म पर्खेको पर्खेको उहाँ कुरा गर्दैछु, यो दिदी त के हो आज खाना त उहिले 8 बजे होइन खाएको, गफ गर्दाखेरि 8 बजे खाइसकेको हौ, खाइसकेको।
ऊ भर्खर उठेको थियो मैले भात खाँदा।
म भर्खरै उठ्दैछु, खाना खाइसकेँ। ल अन्त आम्मा उहिले खानुभएको त, म त दिदी आएपछि अब यहाँ रेडी चाहिँ भएको थिइनँ, दिदी आइसकेपछि रेडी भएर निस्किने भनेर यहाँ आउनुहुन्छ होला भन्ने होइन, आउनुहुन्न त 12 बजे न बाटोमै के हुनुभयो कि के हो कि भने क्या, आउँदैन त। अनि साह्रै भयो है, अब त हेट न फोन पो आएको छ कि भनेर मैले अर्को चेक गरिनँ, यो चाहिँ लिएर आएँ, यही होला अर्को एनटिसीको होला भनेर अनि फोन गरेको।
मेरो एनटिसीको मेरो नम्बर छैन नि त, एनसेल मात्रै सेभ गरेको, अनि त्यही भएको भएर मैले त्यहीँदेखि भनेको तिमीलाई भन्छु म गएँ यताबाट भनेर। झन् आँखै दोब्रिरहेको छ त मेरो मातेको मान्छे जत्तिकै गरे।
निद्रा लाग्यो?
त्यो खोइ आँखा ड्राई भएर के मातेको मान्छे जस्तो देखेको छ मेरो,
छैन, राम्रै देखिरहेको छ।
राम्रै देखेको छु म, राम्रै।
कस्तो छ भुलु लिएर जाने? हजुर
छोरी भनेको छोरी हुन्छ क्या हो सानैदेखि।
अनि तिम्रो जामाले सबै छोपिहाल्यो?
अँ फन फनी घुमेर बढालिसक्यो जामाले। छोरा मान्छे हो भने त्यो ध्यानै जाँदैन क्या त्यतातिर। हो कति मजाले क्लिन गरेर उठाइसक्यो। हाम्रो नानीले पनि यत्रोमा गर्थ्यो है, मजाले गर्थ्यो उसले पनि। हाम्रो बुइनीलाई भेट्न आउनुभएको ज्वाइँको साथी
ज्वाइँको
यहाँ चाहिँ को हो?
को रहेछ हौ, को आइपुगेको रहेछ है?
राज ब्रदरले दिपा बहिनीसँग भेट हुने होला झन् भन्दै हुनुहुन्थ्यो, थाहा पाएको जत्तिकै। चन्द्र स्क्वायर कि होल स्क्वायर? स्क्वायर भएछ।
Don't you want me like I want you?
साथी साथीको माथि गफ जाँदैछ।
हामी यता साथी साथीहरू गफ।
भयो आन्टी लाइट पर्यो होला।
दिदीलाई पो उयो भयो यता।
ओहो 4 बजेछ हौ, म त हिँड्नु पो पर्छ होला हौ फेरि। कतिखेर दिपाको त यहीँ हो, भरे भरे जाँदा पनि भइगयो।
म यहाँ डान्स गर्न लागिरहेको छु है फेरि।
बस्नुभएको तपाईँको दाजु छैन माथि? हुनुहुन्छ। पानी पठाइ मागेर 3 घन्टा भइसक्यो त, ल्याउँदिनँ त।
खाने पानी ए
अँ, नानीलाई 3 चोटि पठाइसकेँ मैले।
नानी आफै पो थाहा पाउनु रहेछ।
हामीलाई भन्नु पर्थ्यो नि त, भुराहरूलाई अरार हुन्छ त।
लिएर आउनु।
फेब्रे कहाँ भागेको, कहाँ भागेको, कहाँ भागेको?
अझै खाजा के के छ खोजेर ल्याउनुलाई।
बिचरा थाकिसक्यो होला है, बिहानदेखि गरेको गरेछ किचनमा। त्यही
लुगा चाहिँ धुनुपर्ने ड्युटी कडा छ कि
अर्ग्यानिक खाजा आइपुगेको छ यहाँ। ओहो,
ड्युटी केटीको जुवानोको झोल, जुवानो झोल मिठो लाग्छ लाग्दैन?
कालो कालो देखियो। जानको
मलाई चाहिँ मरै मन पर्दैन थियो फेरि जुवानोको झोल चाहिँ।
खानुपर्छ भनेर
सुप हो हुर हुर पिउनु, तर ओइल
खाने जबरजस्ती होइन।
मसरुम।
चाहिँ अलिक धेरै भयो, अलि अलि ओइल कम हाल्नु।
म नि यता देखाइसकेँ कि अब यता सुत्केरीको पनि
खाम लु खाम। केटी र केटाको मिल्दै मिल्दैन क्या, त्यो छुट्टिहाल्छ एकदम।
अँ रहेछ।
अँ
मेरो बाहिर पसल छ, मैले अस्ति ल्याउन पनि ती मैले ल्याएको औषधि
दौडाको नाच्दै बोल्दै।
सरको दोस्रोलै कडा।
मेरो जो ज्याकेट देख्नु बित्तिकै तर्सिनु भयो है, दुईको ज्याकेट त भनेर। कम्ती त छैन हौ यो, हावा ठ्याक्कै छिर्दैन स्कुटीमा, हावा कहीँबाट छिर्दैन।
होइन, मान्छेलाई खटाओ को खटाएको त
सबैलाई त ठिकै हो, मोटो मान्छेहरूलाई काम छैन।
हात्ती जस्तै देखा होला मलाई।
हो त, हो त। अनि फेरि के अरे आएर त्यो बेला यति पैसा नभए जाने गर्दा पनि
बाघ बजार आउँदाखेरि
यो पिँडालु म खाँदिनँ, तिमी खाऊ ल।
म हुँदा त आएन त।
एलर्जी
हो र कहिले हो त?
एलर्जी भएकोले नखानु भन्दो रहेछ कि।
कहिले होला? ए कहिले होला हौ? कान्छी बहिनी हुनुहुन्थ्यो त्यतिखेर।
फर इक्जाम्पल मलाई अपरेसन रोटीमा पुरै छ,
म त चिया खान्न ल, तिमी खाऊ।
म पनि खान नहुने खासै,
त्यो पनि केस आयो भने
मलाई अस्तिको दिन खासमा
खाइदिन्छु।
उसो गर्नु पऱ्यो हो, गरेन।
यहीँबाट हौ कफी खाइदिएँ दिउँसो, कालुसँगै कफी र चिप्स खाइदिएँ। रात झन्डै छर्लङ्ग भइगयो। अनि त्यसपछि भोलिपल्ट दिउँसो पुरै मातेको जस्तो हुँदै लाइभ बसेँ। अनि आजसम्म छोडेको छैन कि। अघि फेरि सुन्तला खाएँ माथि।
ए।
के मिलेन थाहा छैन, बाइकमा आएकोले टाउको दुख्यो कि चिसो भएर।
तिमी त हाम्रो घर यहाँ के अरे हाम्रो मेरो घरमा आएर त कहिले पनि खाएको छैनौ है, थाहा पाएको छुइनँ मैले।
यहाँ।
उहाँ पनि बाग बजारमा पनि।
बाग बजारमा चाहिँ एकपटक पहिले हो।
पहिल्यै होला, म नआइकनको कुरा होला।
आउँछ भन्नुहुन्छ दिपाले भन्दै ज्वाइँले। आए आफैलाई सकस भयो यो मोटो ज्याकेटले।
मेरो त्यस्तै छ एउटा ग्रिन कलरको।
स्कुटी भित्र यसरी जाडो हुन्छ नि पातलो ज्याकेटहरू। कता कोट ढल्काएर आउनु, हिँड्ने ठाउँमा मात्रै कोट लाउनु मनपर्छ।
कोटले त जाडै हुन्छ।
ज्याकेट, मसिनो ज्याकेट जाडो महिनामा त यसले मजा काम दिन्छ। कहीँबाट हावा छिर्दैन यो।
बिचरा दिदीलाई कुरै मिलेन कि के माथि
माथि चाहिँ जानुभएको।
हाम्रो यहाँ युट्युबको बाहेक के कुरै भएको छैन।
कुरै भएन युट्युबको बाहेक।
अहिले जहाँ जाँदा जोसँग त्यही हुन्छ।
अब अहिले लागि त्यसैमा परिएको छ नि त, त्यही भएर।
कामै भइरहेछ जब।
युट्युबमा बाहेक अन्त आँखै जाँदैन। फेसबुक त बिर्स्यो। हिजो अस्ति एक दिन टिकटक चाहिँ हालिपठाएँ, दुई दिन आयुष र एलिजेको हेरेँ, एकछिन रुएँ। थाङ्नामा सुतायो कनि ढोक दिया थाङ्नामा।
ए मात्र ढोक दिएँ, अहिले खुब चलेको छ टिकटकमा ढोक दिएँ।
अहिले यहाँ।
थाङ्नामा सुताइदिया, यही कोट लाएर वकिल बनिदिया। त्यो केटाको पो साह्रै मन पर्यो।
म नै बनाउँछु, भोइस ओभर गर्छु भने दिदीले गरिसक्नु भएको रहेछ त्यहाँ होइन?
के को?
को छैन, कसको देखेको होइन?
गरेको छुइनँ। छैन है, मैले बनाएको छुइनँ। म त्यो आइजेलीको बारेमा बोल्नु नबोल्ने पक्षमा, फाल्तु मान्छे मेरो लागि तिनीहरू।
मान्छेहरू यस्तो क्या, एउटा कन्टेन्ट चाहिरहेको हुन्छ, उनीहरूको त्यो झगडा भाइरल भइरहेछ भनेदेखि त्यही रिलेटमा कुरा गऱ्यो भने त्यो भाइरल जान्छ भनेर।
त्यो एउटा केटीलाई त बिचरा माला लाएर श्रद्धाञ्जली गरिदिइरहेको छ।
कसको?
खै के केटी हो, म चिन्दिनँ त्यो नाम आउँदैन नि त, म फेरि त्यस्तो खालको छु नि त।
मस्तानी।
खै नाम थाहा छैन त्यसको मलाई।
तिमीलाई मस्तानी थाहा छ?
थाहा छैन भाइ।
त्यो मस्तानीको यति लाग्छ नि मलाई त।
पुरा ग्रुप बनाएर कुरा गर्दै रहेछ आइमाई मान्छे छोरा मान्छे। अनि अगाडि फोटो चाहिँ ठुलो त्यो एउटा केटीको श्रद्धाञ्जली भनेर माया लगाएर दियो। त्यसले चाहिँ आयुषको आमाको कुरा गरेको, त्यो कुरा गर्नेहरू चाहिँ आयुषको पक्षको रहेछ।
ए।
के हुनुहुन्छ अरे सुनुवार दिदी काफी छ अरे, काफी चाहिँ हुनुहुँदो रहेछ, सुनुवार हुनुहुँदो रहेछ कन्फर्म। त्यो दिदी यो उस गर्नु भएन फेरि होइन, के ल्याउनु भयो? ओसारेको ओसारै हुनुहुन्छ ल।
होइन, के के ल्याएको फेरि? म त खाएर हात धोइसकेँ त।
ल्याऊ, ढिलो भयो, ढिलो भयो।
राम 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 राम, के के हो यो? म त खाइसकेँ,
ल यहाँ नन्दाले ओसारेको ओसारै हुनुहुन्छ है,
म त खाइसकेँ, ओकाइसकेँ त फेरि।
खानु न अनि।
ओसारेको ओसारै हुनुहुन्छ है अहिले।
अझै गफ गर्नु बाँकी छ।
मेरो हिँड्नु हतार भइसक्यो अनि म त यो
ए
चिसो हुन्छ नि तर।
पच्दैन होला यत्रो धेरै। म अघाइसकेँ खासमा।
अलिअलि जति जति पच्छ त्यति त्यति।
यहाँ हाम्रो नन्दा हुनुहुन्छ है, सिङ्गल हुनुहुन्छ,
पचाउनु मिङ्गल हुने हो कि
भ्याकेन्सी ओपन छ।
हो के हो?
अब यसो कोही हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ है, पुरै
मिङ्गल हुने डकुमेन्ट।
डकुमेन्ट रेडी बनाएर राख्नुहोस्, यता पेस गर्दा हुन्छ, भ्याकेन्सी ओपन छ है।
पेस गर्दा हुन्छ।
साँच्ची हो है, साँच्ची हो। रमाइलो।
होला हौ। नुडल्स खान्छ कि? हो। त्यहाँ उयो छ नि, रामेन।
ए ए ए
ए। पिरो बिना। ग्रिन कलरको।
वाउ, के साह्रो मिठो बनाएको।
हो के हो?
बास्नै रेस्टुरेन्टबाट ल्याएको जस्तो पो छ त।
त्यो नि भन, त्यतैबाट लिएको।
कस्तो हुँदैछ अरे? साह्रो मिठो अरे दिदी, रिभ्यू दिइहाल्नु त। यहाँ हाम्रो यहाँ नानीले बनाउनु भएको छ, यहाँ रिभ्यू दिइहाल्नुहोस् त।
यस्तो दामी भएछ, खाइसक्दिनँ भने एकदम दामी, रेस्टुरेन्टको जस्तै स्मेल आयो क्या।
ल कता जानु, यति मिठो बनाउने होइन, उहाँको हातको चाहिँ
दामी
यो यस्तो मिठो मिठो खानेकुरा परिकार खानु मन छ भने भ्याकेन्सी अप्लाई गर्नु होला।
यो सामसोले रोटीहरू खान्छ होला नि। मोबाइल हेर्नु थाल्यो कि त्यो बनाउँदाखेरि पनि बोल्दैन।
ल यहाँ खाजा आइपुगेको छ है, मिठो मिठो। कस्तो छ भनिदिनु त दिदी?
एकदम मिठो रहेछ क्या, यस्तो दामी मिठो पनिर।
पनि थियो हौ, ल्याउनै बिर्सेछु फेरि।
दामी मिठो है।
केटी 1 2 3
नचलाउ नचलाउ,
म त चिया पनि थपी पो दिन्छु है।
म यही थपेर खानेवाला।
यही थपेर खान्छ नि उसले।
तपाईँ खानुहुन्छ?
नो नो के पनि खाँदिनँ,
कफी बनाइदिउँ?
पानी चाहिँ खानुहुन्छ होला बरु दिदी।
तातो पानी ल्याइदिन्छु नि त।
पानी पनि अब यो खाएको बेला खाँदिनँ।
अँ
अलि
आम्मामामामा,
चलायो होला अनि।
यत्तिको जिउ अनि त्यसै हुन्छ अरे क्या।
त्यही भन्छु म। जोया के खाने हो?
हो र,
यसो यसो गर अरे।
उठिरहेछ अरे।
उसको भोलि सोसल साइन्सको इक्जाम पो छ त।
हाम्रो पनि नेपालीको एकदम छ भोलि।
हो,
एउटा केही हेरेको छैन, के गरी गर्छ होला।
तपाईँको छोराहरू रिसले नि बोलाउँदा पनि बोलेको छैन।
बच्चाहरूलाई छोडिदेऊ दिपा। मैले हाम्रो कालुलाई सिकाउँदै सिकाउँदै लान्थेँ, स्कुलको गेटसम्म पुग्दाखेरि उसलाई सबै थोक आएको हुन्थ्यो, भोलिपल्ट क्वेसनमा त्यही आएको हुन्थ्यो, तर उसले गरेकै हुन्थेन। अनि सिकाउनु बन्द।
हो, छोडिदिनु हो,
घरदेखि स्कुटीमा त्यो स्कुलसम्म पुग्दा पुग्दा मैले इनफ सिकाइसकेको हुन्थेँ क्या घरमा पढाएको कुराहरू। अनि भरे लेख्ने बेलामा त्यही आएको हुन्थ्यो र पनि उसले सबै बिर्सेको हुन्छ।
नर्भस भएर होला नि।
एक्जाम भनेपछि गएको नि त नि।
उही लौरो बोकेर जाँदैछ त।
के कसलाई कुट्नु आँट्यो?
ए यता पो रहेछ फेरि। नानी तिमी किन हौ त्यस्तो भएको?
बाबाको छोरी बाबाको जस्तै अनुहार।
बाबाको अनुहार परेको छोरीहरू भएको नानीहरू नि त।
विष्णुप्रिया
नानी
हाम्रो पुगे त
बेबी
यहाँदेखि मास्तिर मेरो, यहाँदेखि कान्छीले बाउ छ।
नानी यहाँ
तर हाम्रो चाहिँ सबै बाबु पनि नानी पनि मै जस्तो छ है मेनका। प्रायः मान्छेले भेना जस्तो त कसैले पनि भन्दैन। भेना हामी चारजना खिच्यो भने त बहिनी जस्तो हुन्छ।
म माथि त धेरै ल्याइदिन्छु ल सासु।
मलाई त अरू भन्दा यही तरुल सरुल नै मलाई ठिक लाग्छ जिन्दगानीमा खाजा भनेको चाहिँ। फेरि नि सेउ दुनियाँ थरी भन्छ। हिजो बिहान पनि तरुल लगेँ एउटा, अनि सानो सानो दुईवटा रोटी पकाएँ खाएँ। अनि कालु आएपछि दिउँसो भात, कालुले भात धेरै दियो भनेर कराउँछ फेरि,
ए
कति खानु भात,
मलाई त जे भने हुन्छ, यही फिक्स चाहिँदैन, अगाए बस्छ।
मेरो त घाँटीबाट पस्दैन नि के हो,
तपाईँ एकदमै हुनुहुन्छ, दिदीलाई
दिदीको त
जे ते रुच्दैन क्या, नखाएको होइन कि बारेको होइन कि
जे पाए त्यही हुँदैन।
फेरि कति कुराले त बिसाउँछ पनि।
रुच्दैन। अब अस्तिको दिन खाएको कफीले मलाई आजसम्म ह्याङ गरिदिएको छ नि।
अनि
म चाहिँ फेरि बिसाए पनि बार्नु चाहिँ भन्दै सक्दिनँ।
अनि दुख्छ म त नबारी त भएन।
म
आज हेर त मलाई कस्तो टाउको,
त खानेकुरा देखेपछि त बार्ने सुगर यति
म पनि
म त ओए सुगर अरे यो तरुल नखाऊ आमा, तरुल खाएको।
भइसक्यो माथि त्यो टेस्टी खानु हुँदैन यो।
अनि भुइँमुनिको खानेकुरा नि सुगरलाई त हुन्न त नि।
लौ न,
पोट्याटो नभएपछि यो पनि त पोट्याटो, सेम पोट्याटो त हो नि।
म त हानिदिन्छु त नि तरुल सरुल त।
आलु खानु नहुने भनेपछि
कहिले काहीँ त हुन्छ होला नि, तर कहिले काहीँ कहिले काहीँ हुन्छ हुन्छ।
मलाई फेरि पीडा आए आज त भन्दै खान्छ दिपाले,
आजलाई छुट्टी भन्दै
आजलाई छुट्टी भन्छ खान्छ कि। अस्ति नै उहाँको घर चाहिँ हाम्रोमा जाँदाखेरि नि आलु त दिँदै दिइनँ मैले त, आजलाई छुट्टी भन्छ कि।
आजलाई छुट्टी भन्दै खाँदा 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 खाना खाएर त औषधि खाँदाखेरि पनि 300 त आइरहेछ।
ए हुन त म पनि मलाई पनि भयो भने सक्दिनँ होला, धन्न प्रेसर सुगरले चाहिँ समातेको छैन है।
तिमीलाई बेबी भएदेखि नि सुगर आएको भएको?
बेबी भएदेखि हो, बेबी पेटमा हुँदा
बेबी भएदेखिको हल्का निस्केको देखेको थियो होइन त्यतिखेर होइन। पछि बेबी निस्केपछि राम्रै भएको थियो, नर्मल। पछि पछि पो त एकदम तिर्खा लाग्ने, पानी त हिँड्दाखेरि कटलक कटलक हुन्छ नि, पेटमै त्यो बजेकै सुनिने, त्यो गर्दा पनि तिर्खै मर्दैन।
पानी धेरै खाँदा
त्यो गर्दा पनि तिर्खै मर्दैन। ए बा होइन। अनि अब यो प्रत्येक वर्षमा त यो होल बडी चेकअप गर्छु क्या म, त्यहाँ कान्तिपुरको हस्पिटल, के अरे कान्तिपुर रे, कहाँ कान्तिपुर त अनि तिनकुने, त्यहाँ गएर जहिले होल बडी चेकअप गर्छु क्या म।
तिनकुने कान्तिपुर, तिनकुने कान्तिपुर।
प्रत्येक वर्ष नभए नि 2 वर्षमा एकपल्ट त होल बडी चेक गरिहाल्छु क्या। त्यहाँ जाँदाखेरि हेर्छु पो सुगरको लेभल त यति हाई देखायो कि 400 समथिङ कति पो थियो नि,
485 कति थियो? 465 कति थियो?
65 कति। आम्मामा छक्कै परेँ। अनि ल फेरि रिचेक गरौँ, यो न त्यस्तो गडबड भएर आएको हुनसक्छ भने फेरि रिचेक गर्दाखेरि फेरि कन्फर्मै भयो। अनि त्यहाँदेखिको मेडिसिन चलाएको। होल बडी चाहिँ चेकअप गरिरहनु पर्दो रहेछ क्या।
मैले चाहिँ गरेको छुइनँ हौ।
मैले नै गरेको छुइनँ।
मैले चाहिँ छुट्टै छुट्टै गर्थेँ, किडनीको गर्थेँ, मुटुको टिएमटी यताउता सबै गर्थेँ। अनि तर अस्ति चाहिँ लिभरको फङ्सन गर्दा चाहिँ मेरो चाहिँ एसजिपिटी र त्यो चाहिँ दुइटै एकदम हाई आएको, 40देखि 80 हुनुपर्ने रहेछ, मेरो 400 पुग्नु आँटेको।
तिमीलाई हो त?
ए मेरो यो उसको पनि क्या युरिनमा प्रोटिन यति धेरै देखिएछ कि 20 हुनुपर्ने ठाउँमा तपाईँलाई 20 हुनुपर्ने ठाउँमा मेरो 130 कति आएको छ।
मेरो जिब्रोलाई अँ
आमा।
अनि तपाईँको यस्तै गरेर भयो भनेदेखि यही कन्टिन्यू आयो रेट आयो भने तपाईँको स्योर किडनी हान्छ।
अँ
यो चाहिँ फर्स्ट यो सिम्टम भनेर भनिगयो।
अनि तिम्रो सुगर पनि छ, त्यसमा हाई लेभल आइसकेपछि त अनि किडनीलाई त
सुगर हाई लेभल हुने बित्तिकै तपाईँलाई युरिनमा नै सुगरै देखाइगयो नि।
अँ अँ सुगरले पनि किडनी हान्छ अरे नि त,
किडनी, आँखा अनि मुटुलाई नै गडबड बनाइदिने, धेरैलाई एकदम असर गर्दो रहेछ क्या।
आँखा पनि। अँ
मलाई चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो केही पनि भएको छैन है।
मलाई जिब्रोमा असर गर्छ।
के अरे पाठेघरको समस्या बाहेक। पाठेघरमा चाहिँ मेरो
मलाई पनि धन्न सुगर र प्रेसर त्यही दुइटा चाहिँ नहोस् मान्छेको जिन्दगीमा। तर त्योभन्दा ठुलो अब नसाको भइदियो, हड्डीको भइदियो होइन।
हड्डीको।
जहिले तहिले बोकेर हिँड्नु पर्ने, मान्छेले देख्दा सधैँ यो हड्डी मात्रै नदुख्ने र स्कुटीमा हिँड्नु पाउनु पो मिल्ने भए म कहाँ कहाँ पुगेर भ्लग बनाइसक्थेँ।
अच्छा
कति उठ्थेँ एक्लै क्या, एक्लै क्या, के गर्नु भएको छैन जिन्दगानी। यसरी खाऊ ल, मलाई चाहिँ भयो। मलाई चाहिँ अरूभन्दा बरु यही तरुल, बिहान एउटा एप्पल, तरुल थोरै खाएँ त मैले। अनि तिमीले सरखण्डा खानै पाएको छैनौ, पख म यो आधी दिन्छु।
ए ए खानु न
मैले खाइसकेँ अनि सरखण्डा जति।
खानु न खानु, मैले अघि खाएँ नि त नि।
तिमी सुगरेलाई त खानु नदिनु नै पर्ने हो खासमा, तर अलिकति खाऊ, मेरो भुँडी दुख्ला फेरि है मेनका।
खानु
नानी सानो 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 त्यो खाँदै त्यहाँ जाने होइन, सानो
अँ ए यति खाऊ, खाऊ खाऊ यति खाऊ।
ए खानु के दिनु
ए त्यहाँ चोपेर खाऊ त कस्तो मिठो हुन्छ।
सानो खाँदै त्यहाँ जाने होइन बेबी,
मलाई चम्चामा यहाँ हालिदेऊ न अलिकति तरकारी।
यता आइसो।
ल
खाँदै गयो भने त्यहाँ पोखिएर बहिनीलाई लाग्छ नि।
ल जम्मै हालिदेऊ फेरि जुठोमा। यस्तो फन्टास्टिक मिठो छ है रेस्टुरेन्टको जतिकै। कान्छीको हात चाहिँ हो रहेछ
चाहिँ बनाउनु हुन्छ खाना
है।
खै अब मैले चाखेको छुइनँ।
अगाडि अगाडि खाएको होला नि त, तर पनिरै खाँदैन होला साथीहरूले।
आयो हामी पनिरै खाँदैन, खासै खासै होइन, खाइँदैन नै। के को खासैको त कुरै छैन।
हो र? कहिले ल्याउनु न?
कहिलेको त यो, कहिलेको त पनिर यो? अनि नखाने मान्छेहरूले म आउँछ भन्ने त थाहा थिएन त फेरि रे।
होइन थाहा थियो।
किन थाहा थिएन?
कसरी थाहा थियो?
उहाँ ज्वाइँले फोन गर्नुभएको थियो, फेरि अब कहाँ हस्पिटल निस्केको हुनसक्छ बा अब अरू पाहुनाहरू आउनु भएको छ नि कता हो, यहाँ दुईजना दिदी र यहाँ बुढी आउने कुरा छ भनेर फोन गर्नुभएको थियो क्या।
अँ हो,
ए
अनि के भन्नुभएको थियो नि, आज उहाँ पनि जान्छु भन्दै हुनुहुन्थ्यो लामा भाइकोमा भेट्न जानु पऱ्यो, तिमी जाऊ त भनेर भन्दै हुनुहुन्थ्यो।
ए
मैले के भने तपाईँ हिँड्नु, कुकीलाई पनि त्यो पुऱ्याइराखिदिनु, नानीसँग खेल्छ, अनि अब उहाँ पनि जाने भन्ने कुरा रहेछ होइन, अनि दुईजना जानु न त सँगै पुगेर आउनु अनि मलाई लिन आउनु, अनि त्यतै त्यतै हामी उता घर जाउँला भनेर कुरा भएको थियो क्या।
ए
दिदी आउनु हुँदैछ अरे भन्नु हुँदै थियो।
त्यही भएर म अन्त जाँदा कसैलाई दुःख दिनु मन लाग्दैन, नभनी हिँड्छु क्या।
होइन नि दिदी, भनेर चाहिँ जानुपर्छ नि त।
पनिर नखाने ठाउँमा दुःख भयो भने त ल्याएर पकाउनु
के दुःख खानु के अरे यत्तिकै पठाउनु चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो हुँदैन?
हुँदैन।
अँ हुँदैन। तपाईँले भनेर तपाईँको घरमा आउँदाखेरि हामीलाई त्यसै पठाउनुहुन्छ।
हुँदैन
अनि अनि
कहिलेकाहीँ त्यसै।
सिधै गयो होइन, हुँदैन।
अनि त्यस्तै हो नि, हामीलाई पनि अप्ठ्यारो हुन्छ नि।
अब त हामी भेला हुनु पनि थुप्रै बेर लाग्ने होला है।
अँ अब त्यस्तै।
अब त सकिगयो नि।
मेनका एउटाले गरेर हाम्रो ग्रुप नै टुङ्गिसकेको भइसक्यो त।
मेरो चाहिँ खेल खतम।
अनि कोहीसँग हाम्रो भेटघाटै छैन नि त, एक वर्ष भयो।
कता है तपाईँहरूको भिडियो फेरि, कता तपाईँको भिडियोहरूमा फेरि सबै आउँला नि।
होस्, हो नै त नि।
म चैतदेखि बिरामी भएँ, म स्टप भएँ, त्यसपछि ऊ पनि फोन गर्दैन भन्दै बसिरहेको क्या हामी पनि दिपा।
साथी त होइन, जाउँ न जाउँ कतै हिँड निस्क होइन के मलाई त ढाड दुखेको छ। के को ढाड दुख्यो, पेट दुखेको रहेछ।
दिपाले यस्तो कतिचोटि जाउँ भनिसक्यो, आफू नाइ भन्दा बहानै सकिसकिसक्यो, के भन्ने होला भइसकिसक्यो आफूलाई।
ढाडले गर्दा कहाँ हिँड्नु हुँदैन, ढाडले गर्दा हिँड्नै भएको छैन रे।
यस्तो यस्तो भएछ क्या दिपा, अहिले सम्झिँदाखेरि चाहिँ मेरो त्यो ढाड दुखिरहेको थियो, अनि जचाउँदाखेरि चाहिँ मलाई क्याल्सियम भिटामिनहरू दिएको थियो क्या, त्यसले चाहिँ अर्कैतिर काम गरेछ क्या, त्यस्तो चाहिँ भएको रहेछ जस्तो लाग्यो मलाई अहिले सम्झिँदा चाहिँ।
ए
अनि तिमीलाई मैले भने कि भनिनँ, बिच भने होला त्यो बिचमा त, अनि मलाई त्यो समस्या भएर नानीको त्यो उयो भएर भने होइन, त्यसले गर्दाखेरि पनि एकदम उयो भइरहेको थियो क्या, टेन्सन पनि भइरहेको थियो, के भन्नु कता भन्नु के गर्नु जस्तो भइरहेको थियो क्या मलाई त त्यो टाइममा त।
अँ भन्यो टेन्सन। अनि त्यस्तो टेन्सन भएपछि त अनि आफैलाई कस्तो गाह्रो हुन्छ, आफै सम्हालिन अर्कोलाई के भन्दै हिँड्नु त अनि फेरि
अन्त
टेन्सन आमा सम्झिँदा
अब चाहिँ त्यो टेन्सन नल्याऊ, छोडिदेऊ, जे हुन्छ अँगालेर अब अगाडि छोडिदेऊ।
अब नअँगाली त उ नै छैन, अप्सनै
अब भइसक्यो बेबी,
कामै छैन।
छैन।
त्यही त आमा हो होइन, अब आफूलाई आफ्नो शरीरलाई मात्रै ध्यान देऊ। अब
चेक जाँच गर्नु जानु पनि नसक्ने आमामा, फेरि त्यसको लागि चेक गर्नु जानुपर्ने रहेछ महाराजगञ्ज, आफू नसक्ने।
के
अनि सुरुचोटिमा त्यो दिएको ब्लड त के अरे ऊ ब्लड चाहिँ स्याम्पल चाहिँ दिइराखेको, तर त्यो चाहिँ उनीहरूले समयमा प्रिजर्भ गरेन होला, उयो ब्लड क्लट भएछ क्या।
ए
अनि फेरि बोलायो, नसकेको बेलामा त आमामामा कम्ती बिजोग भइयो त त्यो बेला।
हात धोएर आउँछु। यो बिजोग बनायो, यो पनि खाइसक्नु नि यो
म त ठ्यास ठ्यास भइसक्यो त।
फले कस्तो गर्नुहुन्छ अगाडि चाहिँ त्यस्तो भन्ने हो क्या, खानु मन लागेन भने।
यसमा न तेल परो, यता हेर, न तेल परो यसमा, न मसला परो, हेल्दी
हजुर अँ
हेल्दी फुड।
अर्ग्यानिक, न तारेको न प्याकिङ।
आज स्याटरडे नै, भोलिदेखि पुगे छिटो आएर अब घरमा के मलाई त के
इक्जामको बेलामा चाहिँ छिटै छुट्टी दिन्छ।
हाम्रो त एक्जाममा पनि सेम सेम टाइम थियो,
1 बज्यो नि त।
ए
हाम्रो त एक्जाममा पनि सेम टाइम 3 बजे नै हुन्थ्यो।
हाम्रो पनि सेम हो।
ए हो र, ए हो,
2 घन्टा स्कुलमा लगेर पढाउने, 12देखि मात्रै एक्जाम सुरु हुन्थ्यो क्या हाम्रो चाहिँ। आज के सब्जेक्टको एक्जाम छ?
10:30 बजीदेखि 12:30 बजीसम्म, अनि 1 बजे त टक्कै लेख्नु पुगिसक्नुपर्छ।
अँ
ए हाम्रो त स्कुलकै टाइममा हो।
ए स्कुल त हाम्रो पनि आनन्द ढुक्क क्या, बिहान लगेर पढाउँथ्यो क्या, आज भरे के को एक्जाम छ, 2 घन्टा त्यो पढ्न लगाउने, पढाउने होइन पढ्नलाई छोडिदिने उनीहरूले।
ए ए
अनि घरमा पढेन भने पनि टेन्सनै हुँदैन क्या हाम्रो स्कुलमा चाहिँ त्यस्तो थियो, आनन्द ढुक्क।
खै हाम्रो चाहिँ कसो गर्छ पनि, अब इक्जाम भए पनि पुरै उ नै हुन्छ, स्कुल टाइम नै हुन्छ सधैँ, लगेर चाहिँ के गर्छ चाहिँ थाहा छैन।
के अरे कहाँ पढाउने विचार छ है अब?
कहाँ पढाउने पढाउने।
अब कतिमा
अब वानमा
वानमा
सेन्ट जेभियरमा ट्राई गर्नु,
ट्राई त गराउने हो भनेको, साह्रै टाढा
साह्रै टाढा,
टाढा
बस पनि कहाँ दिन, उहाँ पुऱ्याउनु पर्छ, सल्लाहकारी पुऱ्याइदिनु पर्छ।
सल्लाहबारी हाम्रो त।
बस्न भयो भने चाहिँ साह्रै टेन्सन हुन्छ।
हेर्नु उहाँ टाढा, बच्चालाई जाँदा जाँदै 1 घन्टा,
अँ
बिहान 7 बजी त यहाँबाट
आउँदा 1 घन्टा,
त्यो चाहिँ हो।
हिँडाउनु पर्छ।
अँ
गाडीमै 2 घन्टा त टाइम स्पेन्ड भयो। विचार कतिखेर होमवर्क गर्ने, कतिखेर खेल्ने।
यस्तो नि त, त्यता नपुऱ्यायो फेरि स्कुल यता अलिक उयो खालको स्कुल पनि छैन नि त।
खै के गर्ने गर्ने, स्कुल राम्रो स्कुलै छैन हौ।
म थानकोटमा घर बेचेर तलतिर झरेको त्यही भएर त। ए बाउ त ठनुवा भन्छ हो
के भनेको थियो भने?
स्कुलमा, यहाँ आइज बाबु भनेको क्या नेवार भाषाबाट, ठनुवा ठनु झास, स्कुलभित्र नेवारै मात्रै बोल्छ हो।
ए ए ए ए
त्यस्तो ठाउँमा पनि बच्चाहरू कसरी इङ्ग्लिस बोल्छ?
अँ अँ अँ
आमा म त अनि मन नपरेको। अनि गाडी कुर्नु पर्ने, अहिले त थानकोटबाट यहाँ भनेको इजी नै हो नि त, गुर्जुधाराबाट यहाँ भनेको त मलाई मनै नपर्ने।
अँ
त्यतिखेरै प्रेग्नेन्ट थिएँ, गुर्जुधाराबाट घरमा त्यो यत्रो भुँडी बोकेर पुग्नुलाई मलाई कम्ती मर्नु हुँदैन थियो, गाडी एक एक घन्टामा मात्रै चल्ने।
अँ
यता काठमाडौँलाई उनीहरूले सहर जाने भन्छन् क्या त्यताको मान्छेले, अनि काठमाडौँ गएर आयो भने दिन बित्थ्यो क्या यता, मतलब सन न्यु रोड आउनु पऱ्यो नि, दिनै बित्ने उतातिर, अन्त दिक्क लाग्थ्यो।
ए ए बाबुलाई चाहिँ कहाँ कता लाउने कि के त्यहीँ पढाउने? अब
बाबु पनि वानमा हो यसपालि?
खोइ अब अर्को वर्ष,
अर्को वर्ष बाबुको
1 वर्ष बाँकी छ अझै त्यही पढ्नु।
खै अब चेन्ज गरेपछि चाहिँ एकैचोटि टेनै सक्ने गरी भनेको।
अँ 10सम्म। अँ।
आइया भयो।
उता माथि बस्नु नि हौ।
यसरी सबैको अनुहार देखिन्छ
है।
है, मलाई नि हो त्यस्तै लाग्छ, अगाडि अपोजिट ठ्याक्कै अनुहार हेरेर बोल्न पाइयो नि होइन।
साइडबाट
अहिले त के अरे सेन्ट जेभियर्सहरूले इन्ट्रान्स लिँदैन रहेछ नि त।
हो र?
डाइरेक्ट लकी ड्र।
ए लकी ड्रकोबाट?
ल ठिक छ।
लकी ड्र ट्याक्कै।
तर नाम मात्रै हो कि पढाइ चाहिँ खास।
पऱ्यो भने पऱ्यो, परेन भने छुट्टी नै धेरै। ऊ त्यो पल्लो घरको नानी जान्छ नि त, जहिले घरमै हुन्छ ऊ त।
उनीहरूको स्कुलको क्यालेन्डरमा त रातै छ क्या, छुट्टी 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 छुट्टी।
जहिले
ट्याङ्गो भन्ने, ट्याङ्गो कि युनिग्रो होइन, ट्रिनिटीकै रहेछ नि अर्को स्कुल पनि, एउटा स्कुल पनि तिनीहरूकै रहेछ क्या, ट्याङ्गो हो कि के के पो छ हौ। आया मेरो त भुँडी नै दुखिसक्यो धेरै खाएर। तरुल जम्मै मैले मात्रै खाएँ, एउटा सेल पनि खाएँ। पछि मात्रै सम्झिन्छु क्या सुगर भनेर।
ए नि
यहाँ खाँदा खाँदै कुरा निस्को क्या।
ए
सुगर के त दुई कप सकिगयो।
ए अँ त नि
सेल खाऊ है। आया भुँडी नै दुख्यो धेरै खाएर।
सेन्ट मेरिजमा पनि त्यही रे अहिले। अब
सेन्ट मेरिजमा चाहिँ नहाल्नु,
दुइटै त्यस्तै छ अरे अब।
सेन्ट मेरिजमा चाहिँ नहाल्नु।
सेन्ट जेभियर्स नै राम्रो छैन?
होइन, मतलब इन्ट्रान्स लिँदैन अरे क्या।
होइन, पढाइ अलिक उयो छ, उयो तरिकाले फ्री छोडिदिन्छ क्या।
सेन्ट मेरिज
एउटा यहाँ हाम्रो त यहीँ छ त, खोइ कहाँ गयो अब?
दुईजना माथि छतमा होला। ए
अब जाने
साथी साथीको दर गफ भयो माथि है।
भयो, धेरै दिन पछाडि भेटघाट भयो।
महिना वर्षौँ पो
धेरै वर्षौँ।
अब यस्तै दिन आउनु पर्दो रहेछ त भेट्नलाई, के गर्नु है।
यस्तै दिन न यहाँ पनि आइदिन्थ्यो होला जस्तो छ। सुरेनजीले अघि भनेको अब फेरि अर्को वर्ष मिलाउनु पर्छ कि 2-4 वर्षपछि।
होइन, तपाईँहरूको पालो होला हौ अब।
बुढो भयो हो।
त्यो त आउनु पर्यो नि फेरि।
पालो।
सुरेनजीले भनेको अब यस्तै फेरि 2-4 वर्षमा फेरि आउनु पालो बनाउनु पर्छ कि।
अब चाहिँ उता जानुपर्छ है बाबु, उता जानुपर्छ अब चाहिँ।
तपाईँ बस्दै गर्नुहोस् ल, हामी लामाकोमा गएर आउँछौँ।
ए ल ल।
होइन, राति हुने रहेछ हौ।
केही हुँदैन,
रात पऱ्यो है अब त।
म चाहिँ उठेँ ल, चाटी मुटी खाएँ। फिनिस मेरो। उदैन सक्छु खाऊ।
भोलितिर जाँदा हुँदैन नि?
भोलिदेखि भ्याइँदैन नि।
कहाँ जानुहुन्छ अफिस?
अनि भोलि मेरो अर्कै काम छ, फेरि लामा जानिसक्ला नि त, बिराम हुँदा जानु पऱ्यो नि।
रात पऱ्यो नि त।
केही हुँदैन।
गफ गर्नै पाइँदैन, साथीलाई भेट्नु गएको अलिक लामै गफ होला, अहिले अब कस्तो गफ भयो?
1 घन्टा बस्छौँ।
कस्तो गफ भयो?
अहिले त लामो वर्ष धेरै भयो नि त भेट्नु नभएको। त्यही भएर पहिला उहाँसँगै बस्थ्यौँ बागबजार हुँदा। भूकम्पमा हामी सँगै सुत्ने साथी।
ए हो।
यहाँ के भन्थ्यो, कति ठुलो के अरे आज त कत्रो ठुलो बत्ती बलेको जुन देखेको।
ए
नानी थियो नि, त्यो ठुलो नानी चाहिँ
सानै थियो।
सानै थियो 72 सालमा, 1-2 वर्ष थियो होला सायद। अब राति
फोटो अझै छ उसको त्यतिखेर उसमा।
अब
ग्राउन्डमा बसेको।
बिहान उठ्दाखेरि जुन देख्यो।
तपाईँ चाहिँ पिकेको ग्राउन्डमा
कम भयो मैले देखेको।
ए सिरक घाम घुम ओढाइदिनुपर्छ है
अलिक कम भयो।
सिरक ओढाउँछु।
सिरक भन्दा पनि अलिक बाक्लो खाले।
मैले त्यो अझ मुटु मुटु पारेर राखेको छु सबै।
त्यसरी नै राख्छु म अरू बेला।
त्यति मात्रै हुँदैन कि, हामी ठुलो मान्छेलाई त्यत्रो ब्ल्याङ्केट ओढेर सुत्नुहुन्छ त, जाडो जाँदैन नि।
बच्चालाई फेरि कहिले गर्मी हुँदैन नि झन्।
ठुलो न्यानो त्यो फरको सिरक बुङ्ग
3 महिना चाहिँ गाह्रो है बच्चा है। दिदीले कति सहयोग गर्नुभएको त्यति बेला, मलाई बच्चा समाउनु नै आउँदैन थियो, समाउनै आउँदैन थियो मलाई बच्चा।
सबै
जिन्दगीमा कसै मेरो दाइको छोरी दुइटै जन्मे।
फर्स्ट टाइम आफ्नै समाउनु भयो।
दुइटै मेरो दिएँ आएर जन्मेका हुँ, एकपटक समाइन त्यो छोरी। अहिले कति ठुल्ठुलो भइसक्यो।
म चाहिँ जान्छु, म चाहिँ जान्छु ल बाबु, म चाहिँ तपाईँहरू आउँदा गइसकेको हुन्छु, अब म हिँड्छु।
जानुहुने?
5 बजिसकेको छ, 4 बजी निस्किन्छु भनेको नि।
ए ल दिदी।
ल आजको लागि चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। रात परिसक्यो है, 5 बजेर कति मिनट भइसकेछ हो, 5 बजे 6, 5:30 भइसक्यो। म चाहिँ स्वयम्भू पुग्नुपर्छ, त्यही भएको भएर आजको लागि चाहिँ बाई बाई बहिनी, हाम्रो बहिनीलाई पनि बाई बाई, राम्ररी बस्नु है। आजको लागि चाहिँ यहीँ इन्ड गर्न चाहेँ साथी हो, बाई बाई। फुलको बिरुवा बोकेर हिँडेको छु है त। गुड नाइट सबैजनालाई।